नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लवकुमार मैनाली। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, फौजदारी कानुनका उहाँ ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग पछिल्लो विकसित घटनालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
अब म कहाँबाट प्रस्तुत हुन चाहे भने आजको दिन र हिजोको दिन नेपालको राजनीतिमा यसकारण महत्त्वपूर्ण छ। अस्ति अदालतले एउटा परमादेश जारी गर्यो। त्यो के भन्यो भने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकको हकमा तिमीहरू अर्थात् राज्य संयन्त्रलाई, सुरक्षा निकायलाई, प्रशासनलाई के भन्यो भने पटक पटक यो मानिसलाई म्याद थप्ने म्याद थप्ने यस्तो काम नगर, कि मुद्दा चलाऊ कि चाहिँ रिहा गर्ने स्थिति बन्नुपर्छ भन्ने ढङ्गको परमादेश जारी भयो। अब यो सवाल यो मात्रै छैन र हिजो मात्रै नेपाली काङ्ग्रेसका पूर्व सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा, जो पूर्व परराष्ट्र मन्त्री केपी ओली सरकारको नेतृत्वमा उनी परराष्ट्र मन्त्री पनि थिइन्, काङ्ग्रेसकी नेत्री पनि हुन्। अब बुझिए अनुसार उनीहरू हङकङमा छन्। रेड कर्नर नोटिस जारी गर्ने तयारी छ भनिन्छ र पक्राउ पुर्जी जारी गरेको सुन्नमा आयो। अब सञ्चार माध्यममा त्यही आयो। यो दुई विषयका बारेमा मानिसमा एकदम दुविधा छ के यो अदालतले परमादेश जारी गरेको छ, यो भनेको के? अब ओली र रमेश लेखकको हकमा के हुन्छ अनि शेरबहादुर देउवा र आरजू राणाको हकमा हुने के हो? यही वरिपरि यो मानिसको एकदम चासो छ। यसलाई तपाईँ एउटा फौजदारी कानुनको ज्ञाता भएको नाताले अलिक प्रष्ट बुझाइदिनुहोस् त दर्शकलाई।
यो प्रक्रियाको कुरासँग सम्बन्धित छ। जस्तो सम्मान सर्वोच्च अदालतबाट सर्वोच्च अदालतमा रिट भयो। रिटमा सामान्यतया हामी के लेख्छौँ भन्दाखेरि अब थुनाबाट मुक्त गरी पाऊँ भन्नको लागि बन्दी प्रत्यक्षीकरण भन्ने रिट लाग्छ। बन्दी प्रत्यक्षीकरण। अब बन्दी प्रत्यक्षीकरण मात्रै भनेर भएन, थुनामुक्त गर्नु भन्ने आदेश पनि चाहियो या कुनै अरू आदेश चाहियो। त्यसको लागि परमादेश पनि हामी त्यसमा बन्दी प्रत्यक्षीकरणको रिट गरेर परमादेशको आदेश जारी गरी पाऊँ भनेर चाहिँ रिटमा लेखिन्छ। सामान्य सर्वदा हामी त्यसरी नै गर्छौँ।
रिट त्यसरी पुर्याएर लेखिन्,
कतिमा चाहिँ उत्प्रेषण परमादेश भन्ने खालका पनि अरू रिट पनि हुन्छ। अब अस्ति सम्मानित सर्वोच्च अदालतको आदेश चाहिँ के भयो भन्दाखेरि तिमीले बन्दी मुक्त गरी पाऊँ भन्ने जुन रिट हालेको छौ त्यो चाहिँ अहिले बन्दीलाई मुक्त गर्न मिलेन तत्काल, तर यो म्याथअप गर्दै जाने, यसरी चाहिँ लिङ्गर गर्दै जाने चाहिँ भन्दा कि चाहिँ तिमीलाई इन्भेस्टिगेसन गर्नु छ भने बाहिर राखेर इन्भेस्टिगेसन गर सकिन्छ नि, होइन भने तिमीले आज डेडलाइन छ, आजको दिन, आज चाहिँ मुद्दा बुझाउनु पर्यो।
मिलेन, तत्काल लम्ब्याउनु भएन।
यदि बुझाउन सकिँदैन भने छोड्नु पर्यो। जस्तो योभन्दा अगाडि पनि त हाम्रा
त आज के गर्नु पर्यो? जस्तो केपी ओली र रमेश लेखकको हकमा सरकारका तर्फबाट वा प्रहरी प्रशासन र सरकारी वकिलका तर्फबाट के भनेर जानु पर्यो अदालतमा?
हजुर दुईटा छ अब अप्सन्सहरू चाहिँ दुईटा। एउटा कि त आज अभियोगै लिएर जानु पर्यो उहाँहरूको विरुद्ध, जुन जस्तो अहिले हामीले मिडिया अनुसारै सुने अनुसार चाहिँ यो फौजदारी अपराध संहिताको दफा 181 र 82 भन्ने खालको ज्यान लापरवाही र तपाईँको चाहिँ उसको चाहिँ छ होइन, 181 र 182 भन्छौँ जुन हामी त्यो भन्ने अहिले हामीले सुनेका छौँ।
यो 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 अपराध छ, मतलब ज्यान मार्ने अपराध, ल 181 र 82 भने के?
यसमा के छ भन्दाखेरि जस्तो 181 भनेको उदाहरणको रूपमा कुनै अपराधमा गर्दैछ भने, कुनै कार्य कसैले गर्दैछ भने मैले यो कार्य गरेँ भने यो परिणाम हुनसक्छ भन्ने कुरा परिणामको पूर्व ज्ञान छ।
तर परिणामको चाहना छैन। फरसाइटनेस अफ the consequence भन्छ, डिजायर अफ the consequence छैन। त्यसो गर्दा 3 वर्षदेखि 10 वर्ष। उदाहरणको रूपमा मैले असनमा गएर 80मा गाडी हाँकेँ भने मानिस मर्न सक्छ भन्ने कुराको मलाई पूर्व ज्ञान त छ नि, तर मानिस कोही मरोस् भन्ने मैले चाहना गरेको छैन।
चाहना चाहिँ मरोस् भन्ने छैन।
हो, फरसाइट पनि छ, डिजायर पनि छ, अर्थात् पूर्व ज्ञान पनि छ, चाहना छ भने पनि त्यो चाहिँ ज्ञान नै गयो। त्यो जुन हामी ज्ञान भन्छौँ नि, सर्वस्वी जन्म कैद नै भयो। यो चाहिँ पूर्व ज्ञान चाहिँ छ, तर त्यस चाहना नभएको अवस्थामा चाहिँ कहिलेकाहीँ मान्छेले लापरवाही गरेर भनौँ न सवारी हाँक्दाखेरि भनौँ न हुन्छ नि, लापरवाही गरेर कसैले सवारी हाँक्यो भने मैले यसरी हाँक्यो भने मानिस मर्न सक्छ भन्ने कुराको पूर्व ज्ञान चाहिँ छ, तर उसले कोही मान्छे मारौँ भनेर हाँके चाहिँ होइन है। हो, त्यसैले गर्दा 10 वर्ष हुन्छ,
यस्तोमा चाहिँ कति वर्ष सजाय हुन्छ?
3 देखि 10 वर्ष हुन्छ।
3 देखि 10 वर्ष।
अब अर्को चाहिँ हजुर
अब यसैको क्लियर गर्नु, 182 को गर्नुभन्दा पहिले, किन मानिसले बुझ्नुपर्छ। 181 अन्तर्गत पूर्व ज्ञान छ, चाहना छैन।
छैन।
त पूर्व ज्ञान रहेछ, मानिस कति मरे भने 78 जना मानिस मरे भदौ 23 देखि 26 को बीचमा। त्यसमा पनि भदौ 23 नै गते चाहिँ जसमा एक्टिभ पार्टिसिपेसन थियो, कसको? केपी शर्मा ओलीले राजीनामा गरेका थिएन, रमेश लेखकले राजीनामा गरेका थिएनन्, तर गोली बरर बर्स्यो, 19 देखि 25 जना त्यही दिनै मानिसको ज्यान गयो। रमेश लेखकले भोलिपल्ट राजीनामा गरे, ओलीले राजीनामा गरेनन्, यो अझ ऊ नै भन्दै गए। त यो अवस्थामा अब यसको अर्थ के त, उनको 3 देखि 10 वर्षसम्म जान सक्ने भए त, जेल जान सक्ने भए त यस अनुसार पूर्व ज्ञान थियो, चाहना थिएन।
अब
के यस अन्तर्गत त्यो अलिक क्लियर गरिदिनु अनि 82मा जाउँला हामी।
होइन, म त्यो पनि क्लियर गर्छु। यसमा यहाँ अलिकति मान्छेहरूलाई भ्रम अलिकति छ, त्यो पनि यो सही सही समय जस्तो लाग्छ।
कृपया।
म अलिकति त्यसलाई टुङ्ग्याउँछु। जस्तो 182 जुन भन्यौँ नि हामी, जुन अहिले जुन लगाएको भन्ने हल्ला छ, त्यो भनेको चाहिँ फरसाइट पनि छैन, डिजायर पनि छैन, जसलाई हामी भवितव्य भन्छौँ या भनौँ भवितव्य।
भवितव्य
मतलब मैले कसैले माथि काम गरिरहेछ अनि काम गर्दा गर्दै त्यो यो ढुङ्गा खस्न सक्छ भन्ने कुराको उसलाई पूर्व ज्ञान पनि छैन, यो कोही मान्छे आउने होइन के होइन, यो बाटो कोही हिँड्ने होइन भन्ने ठानेर उसले काम गरिरहेछ। माथिबाट काम गर्दा ढुङ्गा खस्यो र खसेर कुनै मान्छे बाइचान्स त्यताबाट हिँडेर चाहिँ लागेर उसको मृत्यु भयो भने उसलाई त्यो पूर्व ज्ञान पनि थिएन, उसलाई चाहना पनि थिएन। त्यस्तोलाई चाहिँ 3 वर्षसम्म कैद भनौँ न। जस्तो पहिले पहिले हामी यो ज्ञान सम्बन्धी मलमा 5 नम्बर 10 6 नम्बर भन्थ्यौँ हामी, त्यो यो व्यवस्था थियो। त्यो बेला चाहिँ खालि म्याक्सिमम् 2 वर्ष मात्रै सजाय हुन्थ्यो। अहिले चाहिँ त्यसलाई टुक्राएर एउटालाई 3 देखि 10, एउटालाई 3 वर्ष।
मात्र 3 वर्ष।
अब यहाँले जुन अहिले प्रश्न सोध्नु भने म त्यो पनि क्लियर गरेँ। यो सवाल के आयो भन्दाखेरि त्यो 181 र 182 जुन छ नि, त्यो प्रिन्सिपल अफेन्डर भन्छ कि जसले त्यो कार्य गर्यो, कार्य गर्नेलाई भने हामीले कानुन हेऱ्यो भने कसैले यो कार्य गर्यो भने भन्छ, त्यो कसले गर्यो त? त्यो गोली हान्ने काम कसले गर्यो त? कसको गोलीको प्रहारबाट चाहिँ मृत्यु भयो?
जिम्मेवार को हुन्छ तपाईँको विचारमा?
अब यसो म त्यो पनि भन्छु, त्यो चाहिँ जसले त्यो जसको कार्यबाट, जसको क्रियाबाट, जसलाई हामी टेक्निकल वर्डमा भन्नु यसलाई एक्टस रियस पनि भन्छौँ, जसले हान्यो, जसले मार्यो, जसले प्रहार गर्यो, त्यसलाई 181 र 182 लाग्ने।
जसले ठोक्यो भनौँ न, जसले हान्यो,
अब रह्यो।
प्रहार गर्नेलाई मात्रै लाग्यो,
अब जस्तो यहाँले जुन प्रश्न गर्नुभयो नि, जस्तो कुन बेला लाग्न उहाँहरूलाई चाहिँ फेरि त्यो प्रहार गर्ने कुरामा कहाँनिर जोड्न मिल्थ्यो भन्दाखेरि फलानुले प्रहार गर्यो तर वचन चाहिँ यसले दियो, जस्तो वचन दिने हुन्छ नि, ल हान, पर्या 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 जति मार्नुपर्छ मार, ठोक, हान्दे, केही डराउनु पर्दैन केटा हो भन्ने मानो भनेर भनिआवे, या त्यहाँ मत्सल्लामा पसेर जसलाई हामी कन्सपिरेटर भन्छौँ, जसले षड्यन्त्र गरेका छन्, जसले चाहिँ भनौँ न बसेर चाहिँ यदि यस्तो परिस्थिति भयो भने यसरी गोली ठोक्नुपर्छ, जतिजना मान्छे भए पनि नै नदेखिने भन्दा पनि
हान भन्ने आदेश दिने, मतलब पछाडिपट्टि बसेर नदेखिने गरेर आदेश दिने, पर्दा पछाडिबाट
त्यो गोली प्रहार गर्ने कार्य हुनुभन्दा अगाडि त्यसको लागि जुन प्रिप्लान हुन्छ नि, यदि यस्तो परिस्थिति भयो भने के गर्ने त भन्दा जतिजना मरे मरुन् के फरक पर्दैन, ठोक्नुपर्छ, कहाँ छोड्नुहुन्छ भनेर मानौ।
योजना ठोक्दे।
त्यो षड्यन्त्रमा सामेल हो भने फेरि त्यसको लागि फेरि छुट्टै कानुनी व्यवस्था छ। कि त के भनेर लाग्नु पर्यो भन्दाखेरि या रमेश लेखक, मैले कसैलाई यो अन्यथा होइन कि म एउटा कानुनको विद्यार्थी हो, कानुनको विद्यार्थीको हैसियतले मैले भन्दैछु है, फेरि म कसैको फेभर गरेर या सही र गलत भनेर भने होइन कि यदि रमेश लेखकजी या चाहिँ हाम्रो केपी शर्मा ओलीजीले यसरी वचन दिनुभयो बसेर प्रधानमन्त्री भएर चाहिँ ल ठोक भनेर उहाँले भन्नुभएको थियो, त्यही आइजीलाई भन्नुभयो, आइजीले आफ्नो कमान्डकालाई अन्डरलाई भने भन्ने खालको चार्ज लगाएर ल्याउने हो भने फेरि उहाँहरूलाई जोड्न मिल्ला होइन।
न त्यो भन्न मिलेन, ठिक हो। केपी शर्मा ओली
दुवैजनालाई यो चाहिँ षड्यन्त्रमा सामेल भएको भन्ने छुट्टी दफा लगाएर या चाहिँ यो चाहिँ वचन दिएको भन्ने लाएर गर्दा चाहिँ उहाँहरूलाई जोड्न मिल्ला। तर होइन, यो गोली हान्ने नै उहाँ हो सर बनाएर जुन किसिमले 181 र 82 लगाइयो नि, त्यसमा छ यहाँ हामीहरू अपूर्ण अपराध अन्तर्गत जसलाई इन्कोएट अफेन्स भन्छौँ, त्यो अन्तर्गत उहाँहरूलाई चाहिँ यो कन्सपिरेटर या भनौँ न एबेटर या कमान्डर भन्छौँ हामी, जसले चाहिँ भनौँ ऊ भए आदेश दिने, वचन दिने, षड्यन्त्रमा सामेल हुनेहरूलाई चाहिँ त्यो छुट्टै कानुनी व्यवस्था छ नि। त्यस कारण अहिले मैले सुनेअनुसार, म पनि त कागज हेरेको छैन, चार्ज हेरेको छैन, अब मिडियामा सुनेअनुसार चाहिँ वास्तवमा उहाँहरूलाई जुन अभियोग भनेर जुन थुना पुर्जी दिएर उहाँहरूलाई थुनामा राखेर सायद सामान्य सर्वोच्च अदालतले त्यो कुरालाई पनि हेरे होला। र त्यस कारण एउटा कुरा त्यो पनि भयो 82को।
181 र जुन 82 लगायो त्यो अलिक फितलो प्रकृतिको भयो तपाईँको विचार,
अर्को कुरा त्यो होइन, उहाँहरूलाई जुन अहिले जुन कार्यको लागि भनेर ल्याइयो नि, त्यो कार्यको लागि भनेर चाहिँ अहिले नै प्रिमा फेसी भन्छौँ, अहिले नै भनौँ न सुरुमै त्यो कुरा पुष्टि हुने खालको कुरा त देखिए, सायद अब सरकारले त्यो चार्जसिटमा देखाउन सके, के अरे आफ्नो कागजमा देखाउन सकेन। अर्को कुरा यहाँलाई म त्यो पनि भन्छु, यहाँले भनेको कुरालाई म एउटा जोड्छु।
त्यस कारणले त्यो परमादेश जारी भएको।
जस्तो सबै मुद्दामा सामान्य सर्वोच्च अदालतले यो मुद्दा मात्रै होइन, अरू मुद्दा धेरै मुद्दा हामीले गरेका मुद्दामा पनि म्याथपमै जाँदा पनि म्याथप नदिने होइन, जुन म्याथप दिने जुन कार्य गरेको छ त्यसलाई नै खारेज गरेर बन्दीलाई छोडेको छ। कतिलाई चाहिँ बन्दी प्रत्यक्षीकरण नै जारी गरेर पुनः थुनछेक गर्नु भनेर फेरि पनि फैसला भइसकेको मुद्दा पनि भएको छ। यो भनेको चाहिँ ठिक छ, तिमी इन्भेस्टिगेसन गर, तिम्रो इन्भेस्टिगेसन गर्नलाई रोकावट छैन, तर बाहिर राखेर इन्भेस्टिगेसन गर्नलाई के फरक पर्छ त? र या चाहिँ तिमी यदि तिम्रो मुद्दै चाहिँ चलाउने हो भने ओके, किन तिमीले चाहिँ यो म्याथप गरिरहन्छ, मुद्दा बुझाऊ, जे गर्छ अदालतले गर्छ भनेर भनेको हो। यो वास्तवमा जे अर्थ लगाइ नै हुन्छ।
यसमा दुईवटाको जवाफ दिनुहोला, 181 र 182 अन्तर्गतकै पूर्व ज्ञान छ तर चाहना छैन। एक 181 अन्तर्गतको पूर्व चाहना पनि थिएन, अर्थात् यो चाहिँ भवितव्य प्रकृतिको हो भन्ने जो 182 चाहना पनि थिएन, मतलब त्यो ज्ञान पनि छैन हैन, यो 182 अन्तर्गत। अनि त्यहाँ तपाईहरूले नै भन्नुहुन्छ, तपाईँहरू जस्तै मानिस यो फौजदारी कानुनका ज्ञाताहरू, ignorance of law is no excuse, अर्थात् कानुनको अज्ञानता क्षम्य हुँदैन।
excuse क्षम्य हुँदा
मान्छे त मर्यो, खरबौं क्षति भयो, देश एक्जिक्युटिभ प्रमुख को थियो?
मऱ्यो,
केपी शर्मा ओली। प्रहरी परिचालन गर्ने को थियो? गृहमन्त्री रमेश लेखक। अनि त्यसलाई ह्यान्डल गर्ने को थियो? गृह सचिव। अनि आइजिपी। अनि हुँदै हुँदै त्यहाँ एक्टमा चाहिँ सिपाहीले हान्छ, अर्थात् तल्लो तहको स्टाफले हान्छ। राजपाट सञ्चालनको विषय छ। एकातर्फ आदेश आउँछ माथिबाट, सिपाहीले के गर्ने भन्दा त्यो भदौ जो 23 को घटना, 23 देखि 26 बीचमा जे जस्ता घटना घटे, विगतमा तिनकुनेकै जस्तो चैत 15, यसो सम्झनुहोस् त, विगतमा तिनकुने घटना, त्यहाँ पनि दुईजना मारिएको, सयौंलाई गोली लागेको थियो, कार्यक्रम सुरु नहुँदै प्रहरीले बरर पड्काएको थियो। त यो हेर्दा के त यो क्षम्य अपराध हो एक, के त सिपाही दोषी हो? त्यसो भयो भने जसले आदेश दिन्छ, अर्थात् त्यसको टाउकोमा जो बसेर यो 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 भनेर काहीँ न काहीँ निर्देश गर्छ, त्यो चाहिँ दोषी नहुने, सिपाही दोषी हुने हो भने भोलिका दिनमा राज्य कसरी सञ्चालन हुन्छ? के यो व्यापक राज्य सञ्चालनको तौर तरिकामा भएको दुरुपयोग हो? यो प्रश्न अलि यसको जवाफ दिनु त।
ल म यहाँलाई म क्लियर गर्छु मेरो आफ्नो बुझाइअनुसार। जस्तो एकचोटि अलि अगाडि आन्दोलन भएको बेलामा पुल्चोक क्याम्पस अगाडि आर्मीको अफिसरले आफ्नो उसलाई सिपाहीलाई गोली ठोक भन्नुभयो, हामीले सुनेको। सिपाहीले होइन यो परिस्थितिमा ठोक्नु हुँदैन भनेर उसले मानेन छ। उसले सही निर्णय गरेको हो, त्यहाँ गोली ठोक्नु पनि परिस्थिति थिएन। उहाँ सही आर्मीले चाहिँ ऊ एकदम एक्साइटेड भएर या अलिकति आक्रोशित भएरै उसले ठोक भन्या हो, सिपाहीले मानेन।
सिपाहीले चाहिँ सही निर्णय गर्यो, हाकिम चाहिँ
अब सिपाहीलाई कारवाही भयो। किन कारवाही भयो भन्दाखेरि कमान्डिङ, उसले कमान्ड अन्तर्गत चल्ने चिज हो नि त, चेन अफ command अन्तर्गत उसलाई कारवाही भयो।
चेन अफ कमान्ड आदेश
किनभने उसले ठोकेको ठिक छ, के नठोकेको ठिक छ, तर उसलाई सजाय। चेन अफ कमान्डमा के रहन्छ भनेदेखि माथिको आदेश पालना गर्नु। अब एउटा कुरा त्यो छुट्टै विषय रह्यो, प्रहरीमा पनि त्यही हो।
मान्नुपर्छ,
हामीले त देख्यौँ नि, या कसैले चेन अफ कमान्डले उहाँको म माथि प्राइम मिनिस्टर या होम मिनिस्टरमा जान्न या आइजीसम्मकोमा म जान्छु, आइजीले के आदेश दिनुभएको थियो होला र छतमा बसेर तिमीहरूले ताकेर गोली हान, रबरको गोलीको ठाउँमा तिमीहरूले चाहिँ बुलेट, यो जुन मेटल बुलेट हुन्छ जो भनौँ न रियल बुलेट, त्यही हान, या कोही मान्छे बिस्तारै आउनु पाएको छैन, एकदमै हामीले देख्यौँ नि हाँसेर एकदमसँग त्यो सुर्रिएर आएर ड्याङ्ग उभिन पाएको छैन, ड्याङ्गै हानेर लडाएको छ नि त। त्यो कसले गर्यो त? योभन्दा अगाडि पनि त धेरै आन्दोलन भए, या यहाँले जुन भन्नुभयो नि हाम्रो पर्साजीकै आन्दोलनकै कुरा यहाँले अहिले निकाल्नुभयो, त्यो बेलामा पनि त हामीले देख्यौँ नि माथि माथिबाट गोली त्यो यसो गर भनेर त आदेश कसैले दिएको भए चाहिँ फेरि त्यो आदेश दिने दोषी हो फेरि।
माथिबाट अग्लो ठाउँबाट ड्यामका ड्याम।
हेर्नुहोस् है, अब त्यो यसरी चाहिँ माथि छतमा बसेर या यो यस्तो घटनाक्रम भयो भने यसरी तिमीले चाहिँ गोली चलाऊ भनेर त्यो चाहिँ तह तह हुँदै प्रधानमन्त्रीदेखि गृहमन्त्रीको तह हुँदै या गृह सचिवको तह हुँदै गएको भने फेरि त्यसमा सबै दोषी हुन्छन्। तर एउटा त्यसमा पनि यहाँले जुन छ भने कानुनी पाटोबाट हेर्दाखेरि, त्यसैले मैले भनेँ नि प्रिन्सिपल अफेन्डर जो मुख्य जो छ नि कार्य गर्ने भनौँ या जो कर्ता भनौँ, जसो क्रिया यो 181 र 82को कुरा गर्दा त्यो चाहिँ गोली हान्नेको लागि चाहिँ आकर्षित हुने भयो। अब उहाँहरूलाई चाहिँ फेरि यदि साँच्चै नै उहाँहरूले चाहिँ आदेश दिनुभएको थियो, उहाँहरू यहाँले जुन
त्यो के लिखतमा चाहियो अथवा अडियोमा?
होइन त्यो अडियो पनि हुनसक्छ, कसैले होइन फोन पनि हुनसक्छ, या कसैले चाहिँ होइन बयान गर्ने क्रममा या हाम्रै कार्की आयोगमै भनौँ न, जसलाई आयोगमै भनौँ एफआइआरको रूपमा त्यसलाई हामी जो लिन सक्छौँ, कार्की आयोगमा पनि बयान गर्दाखेरि उहाँहरूले होइन हामीलाई त फलानले यसरी चाहिँ आदेश दिनुभएको थियो, या आइजी साहबले मलाई गृहमन्त्रीज्यूले यसो भन्नुभएको थियो, या गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यूले यसो भन्नुभएको थियो, रेकर्ड होइन कसैले भनौँ न बयानमै पनि बयानकै क्रममा पनि छ भने या कुनै भोलि अदालतमा मुद्दै चल्दै जाँदा पनि फलानले चाहिँ कसैले बयान या अनुसन्धानकै क्रममा पनि बयान गर्दा सहभित पोल भन्छौँ हामी, सहभितको रूपमा उहाँहरूलाई हामीलाई आदेश दिएको थियो फलानले भनेर भन्यो भने चाहिँ फेरि ठाडै के लाग्छ भनेदेखि यो अपूर्ण अपराध अन्तर्गत उहाँहरूलाई चाहिँ आदेश दिने, वचन दिने, जस्तो चाहिँ यो म सल्लाहमा पसेको, षड्यन्त्र गरेको होइन, इन्साइट गर्यो जुन भन्छ नि, इन्साइट गर्यो, एभेट गर्यो भन्छ जुन हामी जसलाई चाहिँ षड्यन्त्रमा पसेर चाहिँ जसले यो गर्न दुरुत्साहन गर्ने भन्छौँ नि, जस्तो हामी त्यस्तो प्रमाण आयो भने उहाँहरूले त्यो पाटोमा मुद्दा लाग्ला।
फोनमा भनेको हुन सक्छ अथवा कार्की आयोगले त्यसलाई आधार बनाएर मुद्दा चलाउन सकिने हो, त्यो रेकर्ड छ भने, मतलब बयानको क्रममा भनिएको कार्की आयोगले रेकर्डमा राखेको छ भने
तर यो भने 181 र 182 चाहिँ फेरि म एउटा
भनेपछि फितलो ढङ्गको कमजोर ढङ्गले अथवा अपरिपक्वता देखियो, यो मुद्दा चाहिँ यस्तो लगाए
उहाँहरूको एक्ज्याक्टली प्रोसिक्युसन नै उहाँहरूको सुरुवात नै कमजोर भयो। त्यसैले गर्दा सायद अब त्यो भनौँ न उहाँहरूलाई चाहिँ आदेश दिने या षड्यन्त्रमा भएको चार्ज लागेर गए सायद सम्मानित सर्वोच्च अदालतले अर्कै दृष्टिकोणले हेर्थ्यो पनि होला होइन, यो अनुसन्धान त यसमा चलिरहेको छ भनेर।
कमजोर भयो, मतलब सरकार कमजोर ढङ्गले प्रस्तुत भयो
अब लगाउँदै गोली हान्ने मान्छे भनेर छतमा बसेर गोली हान्ने या चाहिँ रबर बुलेट प्रहार गर्नुपर्ने परिस्थिति हुँदाहुँदै एकदमसँग चाहिँ जानाजान मार्ने हिसाबले चाहिँ जुन बुलेट प्रहार गर्ने छ नि जो तिनलाई लाग्ने दफा
भनेपछि सरकारको अपरिपक्वता देखियो एक तपाईँको नजरमा।
मलाई चाहिँ मैले मेरो नजरमा
अब म अर्को विषय नि त यसैमा जस्तो राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, मुलुकमा अत्यन्त प्रतिकूल अवस्था भयो भने राष्ट्रिय सुरक्षा परिषद संवैधानिक व्यवस्था छ, राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाउने र त्यसले देशमा प्रतिकूल अवस्था भयो भने इमर्जेन्सी डिक्लेयर गर्ने र सेना परिचालन गर्ने यावत प्रक्रियाहरू छ।
इमर्जेन्सी लगाउँछ।
त्यो प्रधानमन्त्रीको मातहतमा रहन्छ, अर्थात् प्रधानमन्त्रीले त्यसको नेतृत्व गर्नुपर्छ। अब त्यस्तो प्रतिकूल अवस्थामा प्रधानमन्त्री पनि भाग्यो, राष्ट्रपति पनि भाग्यो। यो एज अ होलमा हेर्दाखेरि तपाईँको नजरमा अब यी जो पक्ष छन् नि, प्रधानमन्त्री, राष्ट्रपति वा अरू जिम्मेवार जो मानिसहरू छन्, किनभने राष्ट्र प्रमुखको अलग भूमिका हुन्छ, प्रधानमन्त्रीको अलग भूमिका हुन्छ। विगतमा 46 सालमा राजा वीरेन्द्रको प्रयत्न सम्झनुहोस्, 62-63मा राजा ज्ञानेन्द्रको प्रयत्न सम्झनुहोस्। त्यो वार्ता, छलफल अनि त्यसपछि एउटा निष्कर्ष, सेनाको परिचालन यावत हुन्छ। त्यो केही प्रक्रिया पुर्याइएन। त्यो घटनालाई यसो सम्झी ल्याउँदा यहाँ राष्ट्रपति र प्रधानमन्त्रीको के हुन्छ बताउनु त?
म त त्यो एज ए होल हेर्दाखेरि एउटा चाहिँ नागरिक, आम कानुनको विद्यार्थी भन्दा नि एउटा आम नागरिकको हिसाबले मैले हेर्दाखेरि साह्रै नै साह्रै नै केटाकेटी पारा देखेँ मैले। एकदम नै तमाम जिम्मे, कसलाई यो पर्टिकुलरलाई भन्दिनँ,
सरकार, राष्ट्र प्रमुख, राष्ट्रपति, प्रधानमन्त्रीहरूको नो जिम्मेवार त यिनै हुन् नि। फेरि
जो जिम्मेवार हुनुहुन्छ, जो तह तहगत रूपबाट धेरै यहाँ त ब्युरोक्राट पनि जिम्मेवार छन्, पोलिटिसियनहरू पनि जिम्मेवार छन् होइन। तर त्यो उहाँहरूले यसलाई चाहिँ यति हल्कासँग लिइदिनु भयो कि अरू बेला जस्तो जुन बेला मुभमेन्टहरू भइरहन्थ्यो नि, कहिले विद्यार्थी आन्दोलन, कहिले के कसको आन्दोलन, त्यो माइती घरमा जुन आन्दोलन हुन्छ नि देखिरहन्छौँ हामी, उहाँहरूले त्यसलाई त्यति सहज ढङ्गले हुन पनि हो। फेरि एउटा कुरा मैले जहाँसम्म मैले बुझेको छु, यो जुन जेनजी भाइ बहिनीहरूले जुन आयोजना गर्नुभयो नि, उहाँहरूले पनि कल्पना गर्नुभएको थिएन यो तहमा जाँदा।
यो तहमा जान्छ भने
उहाँहरूले चाहेको पनि यो होइन। फेरि
होइन, उनीहरू त राजनीतिक मानिस भएन नि। अब एउटा सामान्य विषय लिएर आए, तर मान्छे त्यति तहमा पुगिसकेको भन्ने उनीहरूलाई
होइन, उन आएर विरोध होइन। परिस्थिति के भइदियो भन्दाखेरि जस्तो उहाँहरूले चाहना गरेर यो लेभलमा जान्छ भन्ने हिसाबमा पनि थिएन, तर परिस्थितिवश त्यस्तो भइदियो। तर भइदियो त भइदियो, तर त्यो कुराको त हुनसक्छ भन्ने कुराको फोर्सी गर्ने भनौँ, त्यसको चाहिँ भनौँ न व्यवस्थापन गर्ने खालको त्यो त ब्युरोक्राट्सले गर्ने हो, प्रहरी प्रशासनले गर्ने हो, पोलिटिसियनले गर्ने हो। र यदि त्यस्तो भनौँ न त्यस्तो दुःखद परिणाम आउने खालको, निम्त्याउने खालको चाहिँ स्थिति थियो भने त्यसको लागि त उहाँहरूले परिपक्व किसिमले चाहिँ यहाँले भने जस्तै अब भोलि आर्मी नै सञ्चालन गर्नुपर्ने हो भने त्यो तहमा निर्णय गरेर हुन्छ कि, त्यसलाई चाहिँ कसरी चाहिँ या डायलग गरेर हुन्छ कि के गरेर उहाँहरूले एज if कि यो त सामान्य कुरा हो भनेर। फेरि त्यसमा नि मैले त देखेको स्टेटमेन्ट जुन प्रधानमन्त्रीज्यूले बारम्बार दिनुभएको स्टेटमेन्ट यो थियो, त्यो बेलामा ओलीजीले दिनुभयो, एकदमै त्यो बचकाना भन्छ नि उहाँको त्यो, हुन त उहाँको बोली नै सधैँभरि एक किसिमको
त्यही भएर त डुबाए नि, त्यही भएर आफू पनि डुबे, सबैलाई डुबाए।
होइन। अब उहाँको केही गुण होला, आफ्नो ठाउँमा होला, तर हामीले हेर्दा जुन उहाँको जुन अपरिपक्व बोलीबाट है, फेरि कार्यबाट म भन्दिनँ, त्यो बोलीमा जुन अपरिपक्व पछि पनि हेर्नुहोस्, अहिले पनि उहाँहरूको जुन अपरिपक्वता बोलिरहनुहुन्छ नि, अहिलेसम्म उहाँले फिल गर्नुभएको छैन।
अपरिपक्वता, क्षुद्र, छुचो
उहाँले त अहिले त आएर महसुस गरेर मैले गल्ती गरेछु, माफी पाऊँ भनेर उहाँले अहिले पनि त्यो माफी माग्नलाई समय गइसकेको छैन।
महसुस गरेका छैन, मैले गल्ती गरेँ भन्ने
म भए म त पहिले नै म माफी मागिसक्थेँ है।
ठिक छ, त्यही अनुसार उनी दण्डित हुन्छन्, ठिकै छ, त्यो त्यसमा केही भएर आएन।
अब
अनि त्यसपछि त्यत्रो 78 जनाको रगतमाथि टेकेर प्रधानमन्त्री भएकी सुशीला कार्की, उनको भूमिका चाहिँ कस्तो रह्यो? मतलब यो 6 महिना बित्यो, यो बिचमा उनले म पहिले म सब ठिक गर्छु भनिन्, पछि आफू प्रधानमन्त्री मेरो काम चुनाव मात्रै हो भनिन्, उनी बिदा भइन्, आरामले गइन्।
उहाँलाई त नै यस्तो भयो। अब उहाँलाई त म त अब व्यक्तिगत रूपबाट पनि, अब कानुनको विद्यार्थी हिसाबले पनि, अब उहाँलाई फेरि हामीभन्दा सिनियर लयरको हिसाबले पनि त्यो व्यक्तिगत रूपबाट पनि चिन्थ्यो र उहाँको क्यापासिटी भनौँ, उहाँको क्षमता पनि को बारेमा पनि थाहा भएकै व्यक्ति हो म।
त्यो त व्यक्तिगत कुरा भयो।
र उहाँ प्रधान न्यायाधीश हुँदा पनि उहाँको क्षमताको हामीले ज्वलन्त हामीले उदाहरण पाएकै व्यक्तिहरू हौँ। तर उहाँको सौभाग्य भनौँ, चुनाव राम्रोसँग सम्पन्न भयो, त्यो सौभाग्य।
उहाँको। तर जे गर्नुभयो उहाँले क्रेडिट त जान्छ नि। जस्तो खिल्ला श्रीमानको पालामा पनि जुन टिम ल्याउनु भयो, जुन चुनाव गराउनु भयो, त्यो क्रेडिट त उहाँलाई
मतलब राजनीतिक मानिसहरू अयोग्य हुँदा, असफल हुँदा आउने उहाँहरूलाई विभिन्न भागलाई आइलाग्यो, लाभ भयो दुवैलाई।
होइन त्यो उहाँहरूलाई त खेल्ला श्रीमानलाई त क्रेडिट दियौँ नि हामीले, कसैले चाहिँ अन्यथा भनेन। जाने बेलामा उहाँले यस्तो नियुक्ति पुनर्नियुक्ति टाइपको पनि काम केही पनि गर्नु भएन
मेरो प्रश्न के भने जो यत्रो घटना घट्यो त उनीहरू उप त यिनी त एकदम मौन रहिन्, एकदम डायलग, वार्ता, ओहो सौहार्दता, त्यो विगतको सुशीला र प्रधानमन्त्री भएपछिको सुशीलाको मात्रै मैले प्रश्न गरेँ।
हो। उहाँले त भनौँ न, उहाँको सुरुदेखिको विभिन्न कार्यक्रममा गएर जुन किसिमको अभिव्यक्ति दिनुहुन्थ्यो त्यो धेरै ऱ्याडिकल नै थियो होइन। उहाँले ज्यादै नै अनि त्यसपछि होला अब के हुन्छ भने पदमा गएपछि अब जस्तो अहिले जुन नयाँ टिम जानुभएको छ नि सरकारमा, अब सरकारमा हुनुभन्दा बाहिर बस्दाखेरि उहाँहरूले जुन किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको थियो या संसदमा दिइरहनु भएको थियो, अब भोलि जिम्मेवारीमा जाँदाखेरि कतिपय कुराका हुन्छ नि त्यहाँ चाहेर पनि गर्न नसक्ने कति लिगल कम्प्लिकेसन हुन्छ
त प्रधानमन्त्री भएपछि किन मुर्झाइन् सुशीला कार्की भन्न खोज्या होइन? यिनले त एक्टमा त देखाउन थाले नि त, धमाधम पक्राउ पर्न थाले, यी सबमा एक्टमा देखिन्छ, उनले गरिनन् भन्न खोजे।
नै। उहाँ होइन एकदम अहिले होइन बुझेँ त्यो
तत्काल त्यो तातो अवस्था जस्तो बङ्गलादेशमा पनि विद्रोह भयो, बङ्गलादेशमा एक्टमा उनीहरू एक्सनमा गए, श्रीलङ्कामा एक्सनमा गए, अरू देशमा एक्सनमा।
भयो आइसक्यो एक्ज्याक्टली होइन
अब यहाँ चाहिँ केही नभए जस्तो उही सुशीलाका लागि मात्रै 78 जना मरिदिया जस्तो देखियो क्या।
होइन एकदम यहाँले सही भन्नुभयो।
त्यस कारण मैले यो प्रश्न गरेँ।
जस्तो अरू ठाउँमा यस्तै परिस्थितिमा सरकार बन्यो, गठन भयो, उनीहरूले इमिडिएट जुन
हो, एक्सन गरे, कारवाहीको प्रक्रिया अगाडि सम्बोधन गर्ने गरेर गए।
जनचाहना र तत्कालको परिस्थिति अनुसार त्यसलाई सम्बोधन गर्ने गरी उनीहरूले एक्सनमा पनि उनीहरूले गए। अब हामी कहाँ चाहिँ के भयो भन्दाखेरि उहाँ सुरु सुरुमा चाहिँ एक्सनमा आउने खालको कुराहरू चाहिँ उहाँले पनि गर्नुभयो।
त्यही त भन्ने त छग्न देखियो क्या उनको चरित्र नि।
जति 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 चाहिँ पछि पछि हुँदै जाँदाखेरि उहाँको सम्बोधनमा उहाँको हामीले सुनिरहेको थियौँ, होइन यो त यो म अहिले त केयरटेकर हो, जस्ट म चुनावको मेरो चाहिँ म्यान्डेट भनेको चुनाव गराउने मात्रै हो, त्यति हो मेरो काम भन्ने खालको चाहिँ अभिव्यक्तिहरू उहाँले।
ठिक छ, ठिक छ, त्यो उनको उनी आफै भोग्छिन्, ठिक छ, त्यो पछि इतिहासले लेख्छ उनका बारेमा, त्यसमा छोडिदिउँ।
तर त्यो चाहिँ के भने
म तपाईँसँग कहाँ प्रवेश गर्न चाहन्छु भने अब शेरबहादुरको प्रकरणमा म नेक्स्ट प्रश्न गर्छु, त्योभन्दा पहिले यो सरकारले जति मान्छे पक्राउ गरिरहेको छ धमाधम छुट्न थाले वा पक्राउ गर्छ फेरि छुट्छ, मुद्दा अदालतमा पुग्नै पाउँदैन, यो के गरेको?
त्यसकारण चाहिँ
यो जस्तो सुदन गुरुङ उनले मानिस फल्ना गुन्डा भन्छ, ढिस्काना के भन्छ, पक्राउ गरेको छ, तर सबै छुटिरहेछन्, यो चाहिँ के गरे?
हजुर
अरू पनि कैयौँ सवाल उप, जस्तै काठमाडौँको तत्कालीन प्रमुख जिल्ला अधिकारी उनी पक्राउ परे छुटे, अनि एकजना एमालेकी सांसद कसैलाई त्यो घरेलु बालिकालाई उनले घरेलु मजदुर बनाएको, उनीमाथि शोषण भयो भन्ने हिसाबले उनी पनि पक्राउ परे नि फेरि। यो चाहिँ के भएको? यो
अब त्यो जो यहाँ रेखा शर्माजीको कुरा गर्नुभयो, उहाँको त पहिले होइन, उहाँलाई त होइन, उहाँले त अदालतबाटै छुट्नु भएको हो नै।
अदालत नपुग्दै छुट्ने भए क्या, मान्छेलाई लैजाने छुटा होइन, अरू गुन्डा भनेर बोला
यस्तो हुन्छ, अब कसैले कुनै यो जस्तो यहाँ हामी भन्छ नि, यो जसलाई हामी गुन्डा भनेर सम्बोधन गर्छौँ, उहाँहरूलाई थाहा छ, समाजलाई पनि थाहा छ, यिनीहरूले फेरि चन्दा असुली गरेको छ, धम्काएको छ, सबै कुरा थाहा छ, त्यो कुरा आइडेन्टिफाई पनि छ। तर पर्टिकुलर केसमा रेड ह्यान्ड समातेको भए चाहिँ फेरि प्रमाण पनि त्यहाँ हुन्थ्यो, त्यो अनुसारको लिएर जान पनि हुन्थ्यो, धम्काएको हो भने त्यो अनुसारको हुन्छ। तर के तुरुन्तै हातमा यो मान्छे हो भन्ने कुरा आइडेन्टिफाई छ, तर एभिडेन्स छैन, प्रमाण छैन, प्रमाण त छैन नि। अब गर्नुहुन्छ के, कोर्टमा गयो भने, अदालतमा लिएर गयो भने त प्रमाणसहित जानुभयो, उसले भोलि तपाईँ म्याथअपमा होइन, म्याथअपमा लिएर जानुभयो भने के हुन्छ भन्दाखेरि उसले म्याथअपको लागि त उसले दिँदैन नि त।
छोड्छ।
जस्तो मैले कति मुद्दामा भनौँ न, यो म्याथअपमा लिएर जाँदाखेरि श्रीमान यो म्याथअप गर्नु मिल्दैन भनेर बहस गरेको छु, म्याथअप गर्नु मिल्दैन, बाहिर राखेर अनुसन्धान गर भनेर आदेश पनि दिएको छ होइन। यस्ता तमाम मुद्दाहरू छ। त्यस कारण अपराध गर्नु एउटा कुरा हो, अपराध गर्यो भनेर अदालतमा लग्नलाई त प्रमाण त चाहियो केही न केही, हो होमवर्क गर्नु पर्यो।
हो, मेरो प्रश्न त्यही हो, त्यो बिना प्रमाण किन पक्राउ गर्छ?
हो होइन, त्यो भएन।
किनभने जो कोहीलाई पनि पक्राउ गर्न सक्ने भयो नि त। विधिको शासन, कानुनी राज अथवा राज्य संयन्त्रको ठिक ढङ्गले सदुपयोग हुनु पर्यो। दुरुपयोग भयो भने त, दुरुपयोग भयो भने त बर्बाद भयो नि त भन्न खोजेँ।
दुरुपयोग हो जस्तो म यहाँलाई उदाहरण दिन्छु नि, एकजना अहिले हाम्रो कलाकारलाई कुनै बले भनौँ न, उहाँलाई कुनै एउटा चाहिँ जबरजस्ती गर्ने सम्बन्धी मुद्दामा अब त्यसमा त कुनै न उजुरी परेको छ न कुनै प्रमाणहरू छ, उहाँलाई के गरियो भने अभद्र व्यवहार, जुन हामी सार्वजनिक अपराध भन्थ्यौँ, अभद्र व्यवहार भनेर चाहिँ उहाँलाई थुनामा राखी हेर्नुहोस्।
मेरो प्रश्न नै त्यही, के हो यो भने बले बले भन्ने होइन, एउटाको के
त्यो अभद्र व्यवहार भने कुनै प्रमाण चाहिने होइन, प्रहरीले प्रहरीसँग दुर्व्यवहार गरे भनेर एउटा प्रतिवेदन लेखेर नि भयो। उसले चाहिँ के भने होइन, त्यो चाहिँ तपाईँको 25 दिनसम्म म्याक्सिमम् राख्नसम्म सक्ने हो।
कतिसम्म राख्न सकिन्छ? 25 दिनसम्म। अब त्यहाँ एउटा प्रश्न म थपेँ, जस्तो त्यो बले भन्ने के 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 लम्साल, के नाम हो, समथिङ लम्साल, एउटा कलाकार, टाउको पनि खुइल्याइदिएको छ, मतलब त्यो मुण्डन गरिदिएको छ, अनि थुनुवा कि के कैदी के भन्छ नि एउटा यसो भेस्ट त्यो एउटा छोटो खालको लगाइ पनि दिएको छ।
हजुर समथिङ हो, भेस्ट लगाउँछन्। हजुर हजुर
विगतमा खड्गप्रसाद ओली र यो रमेश लेखक भन्ने मानिस प्रधानमन्त्री गृहमन्त्री भएको बेलामा पनि रविन्द्र मिश्र, धब्बल शमशेर लगायतलाई त्यस्तै गरिएको थियो, हतकडी पनि लगाइएको थियो।
हो।
यो समग्र हेर्दा जुन दुरुपयोग भइरहेको छ नि, यो के त्यो हतकडी लगाउनै पर्छ राजनीतिक मानिसलाई? उहाँ कुनै उनीहरू प्रमाणित अपराधी प्रमाणित नहुँदै त्यस्तो त्यो कैदी हो अथवा थुनुवा हो, थुनुवा त्यो लगाउनु के जरुरी छ?
सबैभन्दा यहाँ गलत त कहाँबाट सुरुवात हुन्छ भने यहाँले त्यो त दोस्रो पार्टमा भयो। पहिलो पार्टमै हामीहरूको मानसिकता कस्तो भयो भने, फर इक्जाम्पल तपाईँ अफिसमा बसिरहनु भएको छ, तपाईँलाई कसैले मलाई यस्तो दुर्व्यवहार गर्यो भनेर भनौँ न, म अफिसमा जाँदा यस्तो दुर्व्यवहार गर्यो भने कुनै कसैले भनौँ न, एउटा उजुरी हाल्ने बित्तिकै झ्याप्प आएर गर्यो गरेन त्यो सिसिटिभीमा के छ त्यो हेर्ने, पहिले प्रमाण चाहिँ सङ्कलन गरेर हो दुर्व्यवहार गरे रहेछ भन्ने कुराको चाहिँ पक्का भएपछि तपाईँलाई थुनुवा पुर्जी दिनुपर्छ कि कहाँ लग्नुपर्छ लग्ने एउटा पाटो होला। सुरुमै उजुरी पर्न पाएको छैन, समातेर हेर्नुहोस् भ्यान लिएर आएर समाज, गाउँ समाज, परिवारको अगाडि तपाईँलाई जो यो अपमानित बेइज्जती गरेर लिएर गइन्छ।
अपमान, बेइज्जत समाजमा,
त्यसपछि यहाँले भने जस्तो त्यो जुन पहेँलो थुनुवा लेखेर भेस्ट लगाएर चाहिँ अहिले रिट परेको छ एकजना, त्यो मात्रै होइन, यहाँ पुरा त्यो प्रेस कन्फरेन्स गराएर अपराधी उभ्याइन्छ।
ज्याकेट छोटो छोटो खालको ज्याकेट।
अहिले रिट परेको छ, एकजना हाम्रो कानुनकै विद्यार्थी भाइको रिट हिजो भर्खर दर्ता भएको छ। चाहिँ यो यसरी ह्युमिलेट गरेर पहिले नै अपराधी घोषणा गरेर प्रेस कन्फरेन्स गर्न मिल्दैन भनेर सायद त्यसमा केही निर्णय होला, राम्रै पोजिटिभै होला। समस्या कहाँ भन्दा हामीको मानसिकता चाहिँ उजुरी परेपछि थुनिहाल्नुपर्छ भन्ने।
सर यो गलत भयो,
अरू एकछिन होइन, म एकछिन यहाँ टुङ्ग्याउँ। हेर्नुहोस्, यही चिज एउटा सभ्य मुलुकमा, म नेपाललाई असभ्य भने होइन, जहाँ जहाँ चाहिँ जुन एउटा सभ्य किसिमको एउटा इन्भेस्टिगेसन प्रोसिक्युसन जहाँ छ, कल्चर जहाँ छ, त्यहाँ के हुन्छ भने जस्तो उदाहरणको रूपमा जापानमा जति तपाईँको उजुरी पर्छ नि त्यसको जम्मा 3% केसेसहरू मात्रै तपाईँको कोर्टमा जान्छ।
मतलब शासक असभ्य भए त्यसमा त त्यो त छँदैछ, मतलब सुसंस्कृत समाजमा
तपाईँको कोर्टबाट एक्विट हुने भन्ने कुराको बिरलै मान्छे मात्रै एक्विट हुन्छ, किनभने त्यो उनीहरूले यस्तो प्रमाणहरू लिएर गएको हुन्छ कि नत्र भने अदालतले इन्टरटेनै गर्दैन। पहिले इन्भेस्टिगेसन गर्छ, इन्भेस्टिगेसन प्रमाण सङ्कलन गरेर मात्रै मान्छेलाई समातेर अनि बल्ल कोर्टमा पुऱ्याउँ। हामी कहाँ चाहिँ प्रमाण सम्मान छोड्दैन, पहिले थुन अनि सुन, होइन? त्यस कारण सवाल यहाँको नि मानव अधिकारको त यति दुरुपयोग छ कि अनि सुन, यहाँ त त्यही हो गलत।
पहिले थुन अलि सुन गलत।
पहिले थुन पहिले सुन होइन, उसले भन्छ ए हेर्नुहोस् म तपाईँलाई उदाहरण दिन्छु, म कसैलाई रेप केस लाग्यो, रेप केस लाग्दा उसले के भन्छ भन्दाखेरि ए जुन ठाउँमा उसलाई रेप गर्यो भनेको छ त्यो बेला म त्यहाँ छैन, म त्यहाँ गएकै छैन, म फलानु बेलादेखि फलानु ठाउँ बेलासम्म यहाँ छु, यो हेर्नुहोस् मसँग टिभी के अरे सिसिटिभी फुटेज छ भनेर सिसिटिभी फुटेजको प्रमाण पेस गर्दाखेरि प्रहरीहरू के भन्छ भने ए तिमीलाई काम लाग्ने प्रमाण हामीले पेस गर्न मिल्छ, हामी प्रहरीको डिएसपीले भनेको सुन्नु, म यो मुद्दा फाटमा बसेको 30 वर्ष भइसक्यो, 30 वर्ष भयो, होइन हुँदैन, तँलाई मुद्दा चलाउने प्रमाण चाहिँ लिएन म पेस, त्यस्तो मानसिकता छ कि।
ए भनेपछि त्यो प्रमाण तेरो अनुकूलको प्रमाण चाहिँ म दिन्न भन्छ। जस
सवाल यहाँ के छ भन्ने ठिक छ, कसैले अपराध गर्छ भने त्यसबाट मुक्ति कसैले पनि पाउँदैन, राजादेखि रङसँग भन्छौँ नि हामीहरू, पाउनु हुँदैन।
सबैले
त्यसैले त अरू देशमा हेर्नुहोस् है, राष्ट्रपति कोरियामा हेर्नुहोस्, राष्ट्रपतिको हेर्नुहोस्, अब अरू ठाउँमा हेर्नुहोस् है, अहिले गरिरहेछन्, अरू ठाउँमा पनि हामी देख्छौँ नि। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँले किन चाहिँ छुट्छन् भन्दाखेरि छुट्छन् त स्वाभाविक रूपबाट छुट्छन्। अनि गुन्डा नायके भनेर झ्याप्प समातेर त भएन नि। गुन्डा नायके भन्नको लागि त, स्थापित गर्नको लागि त पहिले प्रमाण जुटाओ, तिम्रो पहिलेदेखि नै उसलाई उसको फोन ट्याप गर्नुपर्छ भने फोन ट्याप गर, कसैले कुनै भनौँ मान्छेलाई उसले चाहिँ तर्साएको छ भने त्यो मान्छेलाई चाहिँ लिएर उसँग भएका कन्भर्सेसनहरू तिमी ट्याप गर्ने कोसिस गर, यस्तै गरी गर्ने त हो नि।
प्रमाण जुटाउनु पर्यो अनि मात्रै छ।
पहिले सबै कुराको चाहिँ एउटा ब्याकग्राउन्ड बनाएर झ्याप्प समाते कुन चाहिँ अदालतले छोड्छ र? त्यसैले यहाँ त कस्तो छ भने अदालतले छोड्यो भने अदालतलाई दोष दिन्छौँ बाबा, अदालतलाई त धन्य अदालतले सहयोग गरेको छ भन्छु म त। अझै थुन्न नआउने मुद्दामा अहिले हेर्नु, अदालतमा ठहराउन नआउने मुद्दामा क्रिमिनल केसमा अधिकांशमा ठहराइरहेको छ। जेलमा हेर्नुहुन्छ भने जानुहुन्छ भने तपाईँलाई मलाई लाग्छ मोर देन 70% मान्छेहरू जुन कुरामा ऊ कन्भिक्टेड हुनु पर्दैन थियो, जुन कुरामा थुनामा जानु पर्दैन थियो, त्यस्तोमा गइरहेको छ। यहाँ कसले रिसर्च गर्ने?
मैनाली सर एक, अनि त्यसपछि म शेरबहादुर जान्छु, त्यसपछि संविधान संशोधन अनि प्रधान न्यायाधीशको मुद्दामा केन्द्रित रहन्छु है। एकदम छोटो छोटोमा जवाफ दिनु होला। विगतमा मैले अघि कुरा गरेँ, रविन्द्र मिश्रहरूलाई हतकडी लगाइयो उपस्थित गराउँदा पनि, अनि कैयौँ सवाल उप मैले त्यो थुनुवा भनेर लगाएको पनि देखेँ, भिडियो कुरा गरिरहेको छु। अहिले रमेश लेखक अनि केपी ओलीलाई त्यो हतकडी पनि लगाइएको थिए छैन, अनि त्यो थुनुवा भनेर पनि लेखेको छैन, के हो त्यो?
न यो म त के भन्छु भन्दाखेरि होइन, फरक फरक गरेको छ, डिस्क्रिमिनेट गरेको छ, भनौँ न समान व्यवहार भएको छैन।
ज्याकेट लगाएको छैन, किन हो त्यो? त्यो के हो, के फरक के हो त्यो? किन त्यसो गरिन्छ? भेदभाव भयो,
किनभने जब कसैले यो अपराध हो या यसले यो अपराध गरेको छ भनेर यो सरकारले विरुद्ध कुनै भनौँ न अनुसन्धान सुरु गर्छ भने सबैलाई समान व्यवहार हो, सबैलाई समान व्यवहार गर्ने हो। मानौँ रविन्द्र मिश्रजीहरूको जहाँ सवाल छ नि, यो के हो भन्दाखेरि हतकडी लाउने भनेको किन भन्दाखेरि ऊ भाग्न सक्छ कि सेक्युरिटीको पर्पसले हो नि, नत्र भने प्रहरीहरू त्यो जिम्मा लगाएर पठाउनु पर्ने कारण के थियो त? जस्तो भ्रष्टाचार मुद्दाहरूमा कति मुद्दाहरूमा हामी देख्छौँ नि, त्यहाँ लगेर अनुसन्धान हुन्छ, सबै हुन्छ, अनि एउटा तारिखमा उहाँहरूलाई छोडिन्छ या धरोटीमा छोडिन्छ। अब हामी मुद्दा बजाउँछौँ, तपाईँ अदालतमै हाजिर हुनुहोस् है भनेर छोडेको छ नि। मान्छे आउँछन् आफ्नो मुद्दामा प्रतिरक्षा गर्न अदालतमा आउँछन्, हाजिर हुन्छन्, धरोटी जानुपर्ने छ कि थुनामा जानुपर्छ, भोलि अदालतले तय गर्ने कुरा हो नि। रविन्द्र मिश्रजीहरूलाई पनि त्यो मुद्दाकोमा भनौँ न एकछिनलाई, त्यो उहाँलाई मात्रै होइन कि त्यस्तै प्रकृतिका है, सबै प्रकृतिमा त्यो हुँदैन। हेर्नुहोस्, हार्डकोर क्रिमिनल पनि हुन्छन्, कतिपय एब्सकन्ड गर्ने खालका, भाग्ने खालका होइन, प्रमाण नष्ट गर्ने खालका पनि अपराधीहरू हुन्छन्, पटकी अपराधीहरू हुन्छन्। तिनीहरूकोमा चाहिँ अलिकति रिजिड कडाइ गर्नुपर्ने होला, हतकडी लाउनु पर्ने होला।
कडाइ गर्नु पर्यो
त्यो जुन भेस्ट लाउँछन् भने त्यो आइडेन्टिफिकेसनको लागि भनौँ न भागिहाल्यो भने पनि अब
त किन प्रहरीले किन के अधिकारको आधारमा यो प्रयोग गर्छ यो?
होइन, त्यो उसलाई के भने सेफ्टीको जुन सुरक्षा होइन, दुरुपयोग होइन, उसलाई गर्न नपाउने अधिकार होइन।
भनेपछि मिसयुज भयो, यसको अर्थ दुरुपयोग भयो, यसको अर्थ
हेर्नुहोस् होइन, उसले आफ्नो सुरक्षा मतलब नभागोस् भनेर है।
त्यो जरुरी छ र त्यो तहका मानिस
त्यसैले सवाल के होइन, उसलाई अधिकार र जरुरीको कुरा आयो यहाँ के अधिकार होला, तर अधिकार छ भन्दैमा त्यो त्यसको दुरुपयोग चाहिँ म्यासिभ दुरुपयोग भएको छ भने मैले भने नि दण्डित खोइ त दण्डित गर्ने भने चाहिँ अदालतले हो भने अदालत कतिपय मुद्दामा भित्र इजलासभित्र लग्दाखेरि हामीले श्रीमान यो हतकडी त खोल्न लाउनु पऱ्यो नि इजलासभित्र भन्दाखेरि होइन, यो त उहाँहरूको यो हामीले हेर्ने होइन, यो त शान्ति सुरक्षा गर्ने मान्छेले हेर्ने भन्नेहरू पनि हामीले जवाफ पाउँछ।
दुरुपयोग गर्नु भएन, जरुरी थिएन, त्यसको दण्डित को हुन्छ त?
हेर्नु अरू ठाउँमा हेर्नुहोस्, अरू सभ्य जुन मैले सभ्य भाषा सभ्य भन्ने सुसंस्कृत शब्द प्रयोग गरेँ, जहाँ त्यो त्यसको संयन्त्र या त्यहाँ एउटा कल्चर छ, त्यो ठाउँमा के हुन्छ भने ए हतकडी खोल भनेर पहिले उनीहरूले भन्छ।
मतलब न्यायाधीशहरू पनि त्यो खालका छन्। सुसंस्कृत समाज अर्थात् त्यो राज्य संयन्त्र भएको ठाउँमा
यहाँ हेर्नुहोस् कतिपय
यदि हतकडी खोलेन भने दुरुपयोग भएछ, उसलाई दण्डित पनि गर्नुपर्छ होइन, अधिकारीलाई, अधिकृतलाई।
होइन होइन हतकडी होइन, उसलाई दण्डित भन्दा नि उसले भन्छ, उसले खोलेन भने आदेश मानेन, त्यसको आफ्नै प्रक्रियाहरू होला।
प्रक्रिया अर्को कोर्स
तर हामी कहाँ त के भने हामीले रिक्वेस्ट गर्दा पनि नखोलेका कतिवटा घटनाहरू पनि छन्।
ठिक छ। म अब ठिक यो आमबाट प्रहरी प्रशासनले पनि बुझ्ने कुरा भयो, आम नागरिकले पनि बुझ्नु जरुरी रह्यो।
त्यो जरुरी छैन, दुरुपयोग हो।
यो एउटा तपाईँले भनेको कुरा महत्त्वपूर्ण छ। अब म थुन्नै जरुरी छ।
कहिले त थोन्नै जरुरी छैन।
अब म दोस्रो विषयमा गएँ।
हिजो सरकारले पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति र डाक्टर आरजू राणा देउवा, नेपाली काङ्ग्रेसकी नेत्री तथा पूर्व परराष्ट्र मन्त्री, ओली नेतृत्व सरकारकी परराष्ट्र मन्त्री, यिनीहरूलाई रेड कर्नर नोटिस जारी गर्ने तयारीमा लाग्यो। उनीहरूका नाममा पक्राउ पुर्जी जारी भएको कुरा आम सञ्चार माध्यमहरूमा आयो, त्यसलाई पुष्टि पनि भएको छ। यो भनेको के सुनौ त
यस्तो हुन्छ, जस्तो म एकदम कस्तो प्रक्रिया हुन्छ भने कतिपय मुलुक मुलुकको बिचमा चाहिँ एक्स्ट्राडिट गर्ने जुन सुपर्दगी गर्ने सन्धि पनि हुन्छ।
छोटोमा एकदम।
मेरो सिटिजन तिमी अपराध गरेर तिमी कहाँ गयो भने तिमीले चाहिँ हामीले भने फर्जा पठाऊ भन्ने पनि हुन्छ।
फिर्ता पठाऊ।
जस्तो पहिले सुच्चा सिंहको केस भन्ने फेमस केस छ इन्डियन सिटिजनको छोटकरीमा। अब अर्को एउटा प्रक्रिया के हुन्छ भन्दाखेरि यदि त्यस्तो ट्रिटी छैन या त्यस्तो परिस्थिति छैन भने यो अहिले इन्टरपोलमा मोटामोटी अहिले 190वटा देशहरू चाहिँ त्यसमा चाहिँ यस भनौँ न पार्टीको छ।
बुझिएअनुसार शेरबहादुर उनको पत्नीसहित हङकङमा छन्।
अब उहाँहरू अब जस्तो के हुन्छ, नेपालले चाहिँ इन्टरपोललाई रिक्वेस्ट गर्छ, यो मेरो सिटिजन अपराध गरे या इन्भेस्टिगेसन चलिरहेछ यो अपराधमा र त्यो व्यक्ति फलानु ठाउँमा छ या कहाँ छ चाहिँ तिमीले सहयोग गरिदियो, त्यसलाई आइडेन्टिफाई गरेर यहाँ हामी कहाँ चाहिँ पठाउने वातावरणको लागि। फेरि के हुन्छ भने उसले त्यहाँको लोकल जस्तो हङकङ या सिङ्गापुरसँग त हाम्रो कुनै त्यस्तो एक्स्ट्राडिसनको केही पनि छैन, सुपर्दी छैन।
सुपुर्दगी
अब उसले चाहिँ इन्टरपोलले चाहिँ त्यो कन्ट्रीलाई ऊ मेम्बर स्टेट छ ल फलानु यस्तो फलानु फलानु छन् भने तिमीले चाहिँ तिम्रो चाहिँ हामीलाई फिर्ता पठाऊ, नेपाली उयोहरू छ कोअर्डिनेट गरेर फिर्ता पठाऊ।
फिर्ता पठाऊ, पक्राउ गरेर पठाऊ।
जस्तो हामी गल्फ कन्ट्रीमा यहाँ नेपालबाट अपराध गरेर ज्यान मारेर रेपमा भनौँ या चाहिँ ड्रगमा कति गएकालाई फर्काए नि तपाईँको त्यसै गरी त्यो प्रक्रिया अन्तर्गत त्यो इन्टरपोलले सहजीकरण गरिदिन्छ। त्यो इन्टरपोलको सहजीकरणमा
उनी कति दिनसम्ममा नआए, सम्पर्कमा नरहे,
होइन, त्यो सम्पर्कमा यो एक्ज्याक्टली होइन कि अब जस्तो भनौँ न अनुसन्धान गर्नलाई 90 दिन थुनामा राख्न पाउने जुन हाम्रो सम्पत्ति शुद्धिकरणमा छ, अब त्यो आइसकेपछिको त्यो प्रक्रिया त्यो छुट्टै जान्छ।
सम्पत्ति शुद्धिकरण अन्तर्गत नै भनिएको छ,
अहिले त सम्पत्ति शुद्धिकरण अन्तर्गत भन्ने नै हामीले जानकारी पाएको छौँ। अब प्रक्रिया के हुन्छ भने इन्टरपोलले कोअर्डिनेट गरेर अब त्यहाँको प्रहरीहरूले चाहिँ नेपाल, जस्तो योभन्दा अगाडि पनि त हाम्रो नेपाली विद्यार्थीहरूलाई त्यहाँ बन्धक बनाएर चाहिँ अपहरण गरेर बन्धक बनाएर चाहिँ फिरौती माया केसमा यहीँबाट नेपालको प्रहरीहरू नै गएर उहाँ त्यहाँको लोकलसँग
नेपाल पठाइदिन्छ। अब उनलाई ल्याउन के, उनले सार्वजनिक रूपमै एउटा सामाजिक सञ्जालमा शेरबहादुर देउवाले लेखे, मलाई बदनाम गर्ने कोसिस भएको छ, म भागेको पनि छैन, केही पनि छैन, म उपचारको परिवारसहित उपचारको क्रममा छु भनेर भनेका छन्। त्यस्तो अवस्थामा उनले कति दिनसम्म चाहिँ उपचार गरेर आउने छुट पाउँछन् त्यहाँ?
नै त्यो हार्ड एन्ड फास्ट तपाईँको कहीँ लेखेको छैन हेर्नुहोस् यो अब छैन।
ए यति दिन। अब कति दिनसम्म जस्तो नेपालका तर्फबाट नेपाल सरकारले उनलाई कति दिनसम्म चाहिँ एक्सक्युज गर्छ वा के के हुन्छ?
हजुर
अब प्रक्रिया
होइन, नेपाल सरकारले त पत्याएन नि त्यो कुरालाई, पत्याएन, नपत्याएर त थुनामा एक्ज्याक्टली उसले त पत्याएन।
पत्याए भनेपछि पत्याएन मतलब तुरुन्त रेड कर्नर नोटिस त्यसैको कारण हो।
त्यो
भनेपछि उनलाई अब यहाँ पक्राउ गरेर ल्याउँछ, यहाँ लिएर आउँछ
जति सक्दो चाँडो अब ल्याइन्छ, ल्याएर यहाँ आफ्नो इन्भेस्टिगेसन कोर्स
उनी के एयरपोर्टमै, अनि उनी अथवा नेपालको प्रहरी जानुपर्छ कि उहीको राज्य संयन्त्रले
होइन। दुई किसिमको प्रक्रिया छ। एउटा कस्तो जस्तो हामी पनि देख्छौँ नि इन्डियामा अब आपसी यो समझदारीबाट इन्डियामै गएर पनि नेपाली प्रहरीहरू गएर पनि उसले ह्यान्डओभर गरिदिन्छ, या इन्डियन प्रहरीहरू पनि यहाँ आएर यहाँबाट ह्यान्डओभर गरेर लिएर गए पनि देख्छौँ। त्यो चाहिँ कुनै कानुनी होइन, त्यो एउटा अन्डरस्ट्यान्डिङमा हुन्छ।
सहमतिमा
जस्तो अघि मैले यहाँलाई भने नि जुन नेपाली विद्यार्थीलाई उहाँ चाहिँ जो अपहरण गरेकोमा त्यो अन्डरस्ट्यान्डिङमा त्यहाँको प्रहरीहरूको कोअर्डिनेट गरेर सहयोगमा ल्यायो नेपाली उयोहरूलाई, त्यो पनि एउटा हुनसक्छ एउटा व्यवहारिक पक्षबाट। तर अब कानुनी पक्षमा जाने हो भने अब इन्टरनेसनल उसको चाहिँ हाम्रो जुन हाम्रो भनौँ न इन्टरपोलको जुन मेम्बर भएको छौँ नि हामी, त्यो हिसाबले त प्रक्रियामा गइसकेको छ। अब त्यो प्रक्रिया अनुसार जसरी अरूलाई ल्याइरहेछन्,
भन्छ शेरबहादुरजी अब पक्राउ खान्छन्, त्यहाँबाट पठाइदिन्छ, त्यहाँको प्रहरीले पक्राउ गरेर पठाउँछ,
अब त्यहाँको प्रहरीले नेपालको प्लेनमा हालिदिन्छ, नेपालको एयरपोर्टबाट नेपालको प्रहरीले उहाँहरूलाई आफ्नो कस्टडीमा लोनहरू आफ्नो राख्छ।
अनि यहाँ एयरपोर्टबाटै उनीहरू हिरासतमा जान्छन्, हिरासतमा लिन्छ। त्यो श्रीमान श्रीमती दुवै त्यो कति दिनसम्म यो चाहिँ यो प्रक्रिया चल्छ? यो
त्यो 90 दिनसम्म उहाँहरूले थुनामा राख्न पाउनुहुन्छ।
थुनामा राखेर अनुसन्धान गर्न पाइने
अब भोलि होइन, भोलि उहाँहरूले चाहिँ ल्याएपछि जस्तो भनौँ न अहिले पनि कतिपय चलिरहेको सम्पत्ति सुदृढीकरणमा जसलाई थुनामा राखिएको थियो प्रमाण नदेखेर या जस्टिफाई हुनु, अब त्यो त्यसरी भोलि अनुसन्धानमा उहाँहरूले होइन धरोटी भनौँ तपाईँहरूलाई हाजिर जवानीमा खोजेको बखत आउने गरी पनि गरिदिन सक्छ, थुनामा नै राख्न सक्छ।
होइन, त्यो त रिहा हुने प्रक्रिया त अर्को भयो, त्यो प्रमाण नपुग्दाको। मतलब त्यो सबै विवेकमा भर पर्यो, त्यो अर्को विवेकमा।
त्यो चाहिँ मुद्दाको प्रक्रिया
तर जस्तो शेख हसिना वाजेद उनलाई बङ्गलादेशले मागिरहेको तर दिएन, गएनन् नि त उनी, के भयो त्यो?
होइन। उनलाई त इन्डियन गभर्मेन्टले अब उनीहरूको अब मलाई चाहिँ यो अब रेड कर्नर जारी भएको छ कि छैन, अब इन्टरपोलले त्यो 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 कुराहरू चाहिँ त्यो त्यति मैले जानकारी पनि लिएको छैन।
प्रोटेक्ट गर्यो होइन, पटक पटक सार्वजनिक
तर इन्डियन गभर्मेन्टले हामीले मिडियामा पढेअनुसार त्यहाँ त धेरै मुद्दामा कन्भिक्टेड भइसकेका छन्। अब इन्डियन गभर्मेन्टले चाहिँ पठाउन मानिरहेको छैन भन्नेसम्म हामीले पठाइरहेको छ।
मतलब कुनै पनि सरकारले चाहेन भने मतलब म पठाउँदिनँ भनेर भन्यो भने नपठाउन सक्ने भयो।
अब बलियोले हो, बलियोले त अब गएर अर्का देशबाट झ्याप्प राष्ट्रपतिले पनि तानेर ल्याउन सक्ने पनि देखिया छ नि।
बलियोले त्यस्तो हुने, बलियोले सक्ने भयो, ठिक छ, सक्ने पनि भयो। वा जस्तो अहिले मादुरोको कुरा भयो होइन, वा पठाउँदिनँ के नाप्छस् भन्न पनि सक्ने भयो, यो दुइटै कुरा भयो, मतलब हुती हुने बलियो हुने कुरा भयो।
त्योभन्दा अगाडि नोरिएकै कुरा छ योभन्दा अगाडि।
अब तेस्रो विषय, म एकदम छोटो छोटोमा, समय छैन है त, यो प्रधान न्यायाधीश को बनाउने भन्ने विषय अहिले विवादमा छ।
हजुर,
संवैधानिक परिषदले पूर्णता पनि पाएको छैन, काङ्ग्रेसले प्रमुख प्रतिपक्षी दलको नेता चयन गरेका छैन, उपसभामुखको 27 गते चयन हुँदैछ चुनावबाट, उपसभामुख कुन कसको पार्टीको बन्ने भन्ने टुङ्गो लाग्छ। अब प्रधान न्यायाधीशका लागि 6 जनाको नाम सिफारिस गरेका छ। अब त्यहाँ सबै पार्टीका कार्यकर्ता छन् भन्छन् धेरै जसो। अब यो कसरी हुन्छ? यो संवैधानिक परिषद
होइन, यो एउटा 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 चाहिँ के छ भने हेर्नुहोस् त, हामीहरूको एउटा मिसअन्डरस्ट्यान्डिङ अब प्रक्रिया अब होला होइन, उहाँहरू विभिन्न पार्टीसँग चाहिँ सिफारिसमा आउनुभयो होला, योभन्दा अगाडि उच्च अदालतमा पनि आउनुभयो होला, तर भारतमा पनि हामी त्यो दृष्टान्त देख्छौँ।
एकदम छोटोमा सर, समय भएन
वन्स तपाईँको पार्टीले सिफारिस गर्यो भन्दैमा ऊ सधैँभरि त्यो पार्टीकै लोयल हुन्छ भन्ने पनि छैन।
ल, त्यो एक्सक्युज भरे ल,
योभन्दा अगाडि पनि हामीले हाम्रो भनौँ न सुनेअनुसार जो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीजीकै कुराहरू पनि हामीले धेरै सुन्यौँ। उहाँले त्यसैको चपेटामा उहाँ पनि कन्फर्म हुन नपाएर बस्नुभयो।
होइन, न्यायालयको निष्पक्षतामाथि प्रश्न उठेको हुनाले यो कुरा गरे।
सबै जसरी होइन होइन म चाहिँ यो कुरा बिल्कुल मान्दिनँ। हो, सिफारिसमा आउनुभयो होला, विभिन्न प्रक्रियाबाट आउनुभयो होला, तर यहाँ आएपछि उहाँहरू भन्नुहुन्छ नि चप्पल बाहिरै फुकालेर हामी आएछौँ। यहाँ आएर उहाँहरूले राजनीतिक हिसाबले अब पार्टीले पठाएपछि पार्टीकै हितमा काम गर्छ, अमेरिकामा छ नि यो चाहिँ फलानु ट्रम्पको न्यायाधीश फलानुको न्यायाधीश भन्छौँ नि, त्यस्तो स्थिति चाहिँ हामी कहाँ छैन, कमसेकम त्यो छैन।
यो अब सिफारिस कसरी, प्रस्ताव कसरी हुन्छ यो? अब जस्तो सिफारिस भयो 6 जनाको, अब के के हुन्छ छोटोमा?
होइन, अब यस्तो हुन्छ जस्तो अब प्रधानमन्त्रीज्यू, प्रधान न्यायाधीश होइन, सभामुखहरू जो होइन, उपसभामुख, विपक्षी दलको 6 जनाको जुन चाहिँ एउटा भनौँ रोस्टम छ, त्यहाँ राष्ट्रिय सभा अध्यक्ष लगायतका उस अब रह्यो प्रधान न्यायाधीशज्यूको अब जो 6 जना जो सिफारिस हुनुभएको छ, अब होइन अहिले त कामो भए पनि त अब भनौँ न कामुकै अवस्थामा चाहिँ उहाँको सिफारिस हुनु पर्यो।
राष्ट्रिय सभा अध्यक्ष, उपसभामुख सहित प्रधान न्यायाधीश त कोही छैन नि, ऊ कामुमा त कार्यवाहकको त उनी आफै सहभागी हुने,
अब त्यस्तो परिस्थितिमा चाहिँ फेरि संविधानमा पनि के व्यवस्था छ भने कानुन मन्त्रीले चाहिँ उहाँको ठाउँ रिप्लेस गर्नुहुन्छ फेरि। अब
अर्थात् प्रधान न्यायाधीश सहभागी नहुने।
नहुँदाखेरिको अवस्थामा चाहिँ कानुन मन्त्रीले उहाँको स्थानमा रिप्लेस गर्नुहुन्छ।
अब यहाँ के त प्रधान न्यायाधीश जस्तो के मल्ल, अहिलेको सपना मल्ल, सपना मल्ल प्रधान मल्ल, सपना प्रधान मल्ल के आफैले आफैलाई सिफारिस गर्न मिल्छ?
सपना प्रधान नै त्यो त उहाँले गर्न मिल्दैन। उहाँ जब आफै उहाँ हुनु भएन।
होइन, सहभागी मिटिङमा हुनु भएन त्यसो भए संवैधानिक परिषदमा
अब जस्तो उहाँले अब कानुन मन्त्री हुनुहुन्छ उहाँको ठाउँमा।
उहाँ नहुँदा को हुने? कानुन मन्त्री। ओके, यो भनेपछि यसले सिफारिस गर्छ 6 जना मध्ये के सिनियरिटीको हुन्छ कि जो पनि हुन सक्ने हो?
अहिले यस्तो छ हेर्नुहोस्, अब होइन म जस्तो भारतमा 15-17 दिन बाँकी हुँदा पनि त चिफ जस्टिस ल्याइयो नि, त्यहाँ कहिले पनि त्यो सिनियरिटीलाई मिचिया छैन।
6 जना गरेका छ त्यसका,
अब हामी कहाँ चाहिँ अब हामी कहाँ होइन एक्सेप्सनली कुनै कुनै बेला भयो, तर तथापि पनि अहिलेसम्म मेन्टेन नै छ।
हामी कहाँ त सिनियरिटी मिचिएको छ नि त, होइन, एक्सेप्सन त्यसैमा त जान्छ त सर,
र होइन एक्सेप्सन छ, एक्सेप्सन नभए होइन, तर मेरो मान्यता के छ, मैले त आफ्नो सामाजिक सञ्जालमा लेखेको पनि छु, यो परम्परालाई हामीले कायम गर्नुपर्छ। यदि नगर्ने हो भने अब हुनेवाला प्रधान न्यायाधीशलाई यसबाट चाहिँ त्यो थ्रेट महसुस गर्नुपर्छ है भन्ने, हुनेवाला प्रधान न्यायाधीशलाई पनि विचार गर्नुहोस् है भन्ने खालको मैले आफ्नो सामाजिक सञ्जालमा लेखेँ। किनभने यो परम्परा हो, यसलाई कि त एक्सेप्सनली कामै नलाने हो होइन, धेरै कुराले गर्दा हो भने अर्कै कुरा, त्यसलाई इम्पिचमेन्ट लाग्ला, जे लाग्ला, तर के भने एउटा जुन परम्परा जो हामीले कायम गरेका छौँ
मतलब सचिनु पर्यो सबै क्षेत्र त्यस। अनि त्यो न्याय सेवाबाट आएकालाई त यही पुरानै ढङ्गले चलाउने हो भने त कहिल्यै सर्वोच्चमै आउन नसक्ने भयो नि त।
नै होइन।
त्यो त त्यत्रो मेहनत गरेर पढ्ने चाहिँ जिल्ला अदालतमै थन्किने, पार्टीका वरिपरि हिँड्ने, बारको दायाँ बायाँ घुम्ने, प्रधानमन्त्रीको दायाँ बायाँ घुम्ने, नेताका पछि घुम्ने चाहिँ सिधै ड्याङका ड्याङ जाने हो नि त।
होइन, व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने मैले त्यो विरोध
प्रधान न्यायाधीश, न्यायाधीश, सर्वोच्चको उच्च अदालत सबै पार्टीवालाको कब्जा जाने हो नि त।
होइन, व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने मैले त्यो विषयमा धेरै लेखिसकेँ मेरो आफ्नो तर्फबाट, धेरै एग्रेसिभली।
होइन, मैले सोधेको प्रश्न तपाईँलाई अन्यथा त लाग्यो होइन
होइन, त्यो गलत हो, होइन, गलत हो त्यो त व्यक्तिगत रूपले भन्नुहुन्छ भने त्यो गलत हो। तर पास्टमा जे जति भयो, फेरि म यो पनि भन्दिनँ कि पार्टीबाट जो सिफारिस भए गलत मान्छेलाई सिफारिस गर्यो भनेर पनि कसैले भन्न सक्दैन। आखिर त हुने त यही विषयबाट हुने हो। अब होला त्योभन्दा पनि अब भनौँ न अर्कालाई पनि नन पार्टीवालालाई पनि गर्न सकिन्थ्यो होला, गरेनन् होला। तर जसलाई गरियो नि, गरेकोमा चाहिँ अब त्यहाँ अपवाद त जहाँ पनि हुन्छ, अपवाद बाहेक त तपाईँको गलत मान्छेलाई सिफारिस त गरेको छैन।
सर। मैले तपाईँसँग संविधान संशोधनको विषयमा पनि प्रश्न सोधौँला भनेको थिएँ, मलाई समयले साथ दिएन। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो कुरा राख्ने मौका पाएँ।
धन्यवाद, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लवकुमार मैनाली, वरिष्ठ अधिवक्ता। उहाँ फौजदारी कानुनका ज्ञाता हुनुहुन्छ। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।